आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, सबैप्रति म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट सर्वप्रथम लाल अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले संयुक्त मोर्चाको अवधारणा र संरचनाका बारेमा हाम्रो सोच मान्यता सार्वजनिक गरिसकेका छौँ र हामीले संयुक्त मोर्चाको समितिको नामावली पनि सार्वजनिक गरिसकेका छौँ। र म सबभन्दा पहिले रणनीतिक संयुक्त मोर्चाको यो समितिले आफ्ना कामहरू अगाडि बढाउनको निम्ति शानदार सफलता हासिल गर्नेछ भन्ने हार्दिक शुभकामना र हार्दिक बधाई दिन चाहन्छु। आदरणीय मित्रहरू, हामीले रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ र आज निकै खुसी पनि लागेको छ यस्तो घोषणा गर्न पाउँदा। र यस्तो संयुक्त मोर्चा बनाउन हामीले धेरै परिश्रम गरेका छौँ। यहाँहरूलाई थाहा छ, हाम्रा सबै भनौँ कम्युनिस्ट घटक, विभिन्न पक्षका नेता कार्यकर्ताहरू, हाम्रा शुभचिन्तकहरू सबैले अब फेरि क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भनेर लामो समयदेखि आवाज उठाउँदै आउनुभएको थियो र त्यो आवाजलाई हामीले साकार रूप दिन सफल भएका छौँ। यस अर्थमा हामीलाई धेरै खुसी लागेको छ। हुन त हाम्रो अनुभव यस खालको संयुक्त मोर्चा बनाउनेमा अलिक कमै छ। पूर्ववक्ता साथीहरूले पनि राख्नुभयो, जटिलता छन्, तर जटिलताका बिचबाट पनि क्रान्तिको ऐतिहासिक आवश्यकतामाथि विशेष ध्यान दिँदै हामीले यो संयुक्त मोर्चालाई यसको उद्देश्य प्राप्ति गर्ने दिशामा सफल तुल्याएरै छाड्नेछौँ भन्ने म पनि यहाँ जोरदार प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, कमरेडहरू, यस संयुक्त मोर्चाका उद्देश्यहरू विभिन्न प्रकारका उद्देश्यहरू छन्। ती उद्देश्यहरूमध्ये सबैभन्दा पहिलो उद्देश्य हाम्रो वर्तमान प्रतिक्रियावादी राज्यसत्ताको अन्त, वर्तमान संसदीय व्यवस्थाको अन्त गरेर नेपालमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पुरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। दोस्रो उद्देश्य यसको के हो भने यो संयुक्त मोर्चा हुँदै हो, तर संयुक्त मोर्चा मात्रै होइन, यसले छितरिरहेका क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्न जरुरी छ भनेर भन्नुहोस्। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नको निम्ति हामी अब दृढतापूर्वक अगाडि बढ्छौँ। त्यस कारणले यसको उद्देश्य पार्टी एकतासम्म जान्छ भनेर भन्नुहोस्। त्यस कारणले पार्टी एकता यसको अर्को उद्देश्य हो भनेर भन्नुहोस्। अनि यसको उद्देश्य राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनतान्त्रिक हक अधिकारको प्राप्ति र जनजीविकाका समस्याहरूको समाधान गर्नुको निम्ति लगातार तात्कालिक दृष्टिकोणले पनि र दीर्घकालीन दृष्टिकोणले पनि निरन्तर निरन्तर सङ्घर्ष गर्दै जबसम्म नयाँ राज्य सत्ता प्राप्त हुँदैन त्यो बेलासम्म सङ्घर्षलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पनि यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो। कमरेडहरू, हामी यस प्रकारको उद्देश्य प्राप्तिको निम्ति हामी प्रतिबद्ध छौँ। चार पार्टी प्रतिबद्ध छौँ। चार पार्टी मात्र होइन, यसमा हामीले फेरि अन्य साथीहरूलाई पनि, अन्य घटकहरूलाई पनि सामेल गर्दै यसलाई एउटा हामीले बृहत आकारमा शक्तिको पनि हिसाबले, सङ्गठनको पनि हिसाबले, समितिको पनि हिसाबले यसलाई हामीले पूर्णता दिँदै हामी जान्छौँ। र अब खुसी के पनि लागेको छ भन्नुहुन्छ भने हामीले नेपालमा रूपान्तरणका लागि धेरै मिहिनेतहरू गऱ्यौँ। इतिहासका कुरा गर्नुहुन्छ भने बारा पर्सा रौतहटका किसान आन्दोलन, भीमदत्त पन्तको आन्दोलन, सशस्त्र सङ्घर्ष भनौँ, ऐतिहासिक झापा विद्रोह, 10 वर्षको महान जनयुद्ध, त्यसपछिका विभिन्न जातीय आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, आदिवासी जनजातिले चलाएका आन्दोलनहरू, यी सबै सबै आन्दोलनहरूमा धेरै
टन्नै अरू पनि छ।
शहीदहरूले शहादत प्राप्त गरे।
केबी न्युज छँदैछ, माउन्टेन छ, लाइभ पनि गरिहालेको।
शहीदको रगतको मूल्यबोध आवश्यक छ। सत्ताधारीहरू शहीदको रगतको आहारमा बसेर क्रान्तिलाई धोका दिँदै, गद्दारी गर्दै, अझ हामी कम्युनिस्ट हौँ भन्दै धोका दिए।
सुर चाहिँ चलाउँछ।
हो, त्यसलाई हामीले बिर्सनु हुँदैन। त्यस खालका आचरणवादीहरू, त्यस खालका नवप्रतिक्रियावादीहरू, यिनीहरूका विरुद्ध जुन एउटा रगत बगेको थियो भनेर भन्नुहोस्, त्यो रगतको आहारमा यिनीहरू बसे। अब के हो भन्नुहुन्छ भने फेरि पनि इतिहासले मागेको अवस्थामा हामी फेरि लड्न चाहन्छौँ। हामीले 10 वर्ष जनयुद्ध गरेर आयौँ, थुप्रै थुप्रै आन्दोलन गर्दै आयौँ। आवश्यक पर्छ, पर्यो भने फेरि हामी लड्ने हो। यो संयुक्त मोर्चा हामी सुरुमा जनसङ्घर्षका बिचबाट अगाडि बढ्छौँ, तर आवश्यक पर्दै गयो भने फेरि कमरेडले राख्नुभयो, कटोजीले राख्नुभयो, अन्तिम युद्ध गर्नुपर्छ भनेर भन्नुभयो। धन्यवाद छ उहाँलाई। हामी आवश्यक पऱ्यो भने अर्को युद्ध गर्न तयार छौँ। कमरेडहरू, मैले।